Okay, everyone, once again, good morning. We are discussing last time also, हामीसँग पहिला पनि पोलिनोमियलसँग रिलेटेडै लङ क्वेसनहरू डिस्कसन गरिरहेका छौँ। आज पनि केही डिफ्रेन्ट मोडल क्वेसनहरू हामी चाहिँ डिस्कसन गर्छौँ पोलिनोमियलको लङ क्वेसनहरूको बारेमा। त्योबाट हामीसँग थुप्रै लङ क्वेसनहरू, सिमिलर प्याटर्नको क्वेसनहरू हामीले सल्भ गर्न सक्छौँ र सेम मेथड जनरली हामीसँग सिन्थेटिक डिभिजन मेथड युज गरेर नै we solve the problems है। Generally we use that one. So last time गरेको प्रब्लम र अहिलेको प्रब्लममा हामी केही डिफ्रेन्सहरू पनि हेरौँ। For example, one more question we have here. When ax cube plus minus 3x square plus 4x minus b is divided by कसले डिभाइड गर्ने त? X minus 1 and x minus 2 ले डिभाइड गर्दाखेरि then the remainder is minus 2 and 7 respectively. Find the values of a and b. अब यहाँबाट हामीले चाहिँ के गर्नु पर्यो त? ए र बी को भ्यालु फाइन्ड आउट गर्नु पर्यो। एउटा पोलिनोमियल छ, यहाँ पोलिनोमियललाई कसले डिभाइड गर्ने भनिरहेको छ त? एक्स माइनस वान र एक्स माइनस टूले डिभाइड गर र जसरी डिभाइड गर्दाखेरि के आउँछ अरे रिमाइन्डर भनेको एउटा एक्स माइनस वानले डिभाइड गर्दा माइनस टू आउँछ र एक्स माइनस टूले डिभाइड गर्दाखेरि सेभेन आउँछ रिमाइन्डर भने ए र बीको यहाँ भएको ए र बी, यो क्वेसनमा भएको ए एन्ड यो क्वेसनमा भएको बी अथवा यो पोलिनोमियलमा भएको बीको भ्यालु फाइन्ड आउट गर भनेको छ। त्यसको लागि हामी अब रिमाइन्डर थ्योरमतिर जानु पर्यो है। हामीले चाहिँ रिमाइन्डर थ्योरम सम्झेको कतिले सम्झ्यो, कतिले बिर्सिसक्यो होइन। So review that one. Remainder थ्योरमले के भन्छ त्यसलाई? हामीले कुनै पनि पोलिनोमियललाई अर्को पोलिनोमियलले डिभाइड गर्दा रिमाइन्डर होइन एफए होइन, एफए के हुन्छ त? एफए इक्वल्स टु are अथवा आर इक्वल्स टु एफए हुन्छ भनेर हामीले लास्ट टाइम एक्स माइनस एले डिभाइड गर्दाखेरि त्यस्तो खालको चाहिँ रिजल्ट आउँछ भनेर चाहिँ हामीले रिमाइन्डर थ्योरम पढे जस्तै अब त्यही थ्योरम हामी यहाँ युज गर्न गइरहेका छौँ। So let's see that one. Right now we have a solution now. So how to solve that one? Here is a given equation, polynomial, suppose ax cube, let fx equals to x cube minus 3x square plus 4x minus b. This is a given one. After that, when divisor is x minus 1, this is 1, right? This is 1, a equals to 1 and r equals to minus 2. According to question, questionले भने अनुसार यसले डिभाइड x minus 1 ले डिभाइड गर्दा रिमाइन्डर कति हुन्छ भनेको क्वेसनले माइनस टू हुन्छ भनेको भएको भएर एक्स माइनस वानले डिभाइड गर्दाखेरि ए चाहिँ यो कन्डिसनमा कम्पेयर गर्दा ए को ठाउँमा हामीले वान राख्न पाउँछौँ र आर भनेको माइनस टू कम्पेयरिङ गरेर है। एक्स माइनस वान भनेको एक्स माइनस एसँग कम्पेयर गर्दाखेरि ए को भ्यालु वान आयो। Then अब युज रिमाइन्डर थ्योरम। त्यसो भने रिमाइन्डर थ्योरमले के भन्छ त? एफए इक्वल्स टु are भन्छ। त्यही भएर एफए हो कि रिमाइन्डर थ्योरमले हामीलाई के भन्छ त? एफए इक्वल्स टु are हुन्छ भनेर रिमाइन्डर थ्योरमले भन्छ। So we use here FA. Remainder थ्योरमले भनेको एफए इक्वल्स टु हो, एफए इक्वल्स टु के हुन्छ त? आर हुन्छ भनेर भन्छ नि होइन रिमाइन्डर थ्योरमले। So that we use that one here. FA भनेको वान हो, हामीसँग यो वान हो, ए को भ्यालु वान हो यो। So one r one is using here. अनि एफ वान इक्वल्स टु अब यो माथिको इक्वेसनमा लगेर राख, यहाँ लगेर यो पोलिनोमियलमा लगेर राख, ए एज it is नै छ हो। अनि एक्स क्युब भनेको वानको क्युब हो, त्यस्तै माइनस थ्री अनि एक्स स्क्वायर भनेको वानको स्क्वायर, अब ए को ठाउँमा के अरे एक्सको ठाउँमा वान लगेर राख, अनि फोर अनि एक्सको ठाउँमा one minus three. So using that remainder theorem we get, अनि हामीसँग एफ वानको भ्यालु कति छ त? एफ वानको भ्यालु भनेको हामीलाई क्वेसनले रिमाइन्डर दिएको हो क्या। रिमाइन्डर एफ वान भनेको रिमाइन्डर हो। रिमाइन्डर कति हो त? माइनस टू हो। So use that minus two here है। त्यो माइनस टूलाई लगेर त्यहाँ एफ वानको सट्टामा हेरी एफ वान भनेको आर हो नि त होइन, एफ वान भनेको आर हो। आरको ठाउँमा हामीले कति राख्न पाइयो त? आरको ठाउँमा त्यही माइनस टू क्वेसनले दिएको टू राखेको। यतापट्टिको अब हामी सल्भ गर्दैछौँ यहाँ। अनि यतापट्टिको सल्भ गर्दा ए इन्टु वानको क्युब भनेको ए नै आयो, अनि माइनस थ्री इन्टु वानको स्क्वायर भनेको माइनस थ्री नै आयो यहाँ, अनि फोरको फोर एज it is नै आयो र माइनस थ्रीको माइनस थ्री नै आयो। सिमिलरली यहाँ मैले अहिले भर्खरै भने r equals to F one equals to minus two put गरेको, त्यो कुरो ख्याल गर।
अब माइनस टू, अब यसलाई सिम्प्लिफाई गरेर एको एज it is भयो, माइनस थ्री र फोर गर्दाखेरि वान आयो, अनि माइनस थ्रीको माइनस थ्री। अझै फर्दर सिम्प्लिफाई गऱ्यो भने यो वान ट्रान्सपोज गऱ्यो अर्को साइडमा माइनस वान भयो, अनि ए माइनस बी रिमेनिङ भयो। यहाँबाट एउटा इक्वेसन आयो, minus two minus one minus three equals to a minus b. This one is a equation first. यहाँबाट फर्स्ट कन्डिसन एप्लाई गरेर हामीले के गर्यौँ त? फर्स्ट कन्डिसन एप्लाई गरेर हामीले फर्स्ट इक्वेसन फाइन्ड आउट गऱ्यौँ। अब फेरि त्यहाँ हामीसँग क्वेसनमा सेकेन्ड कन्डिसन पनि छ। अगेन सेकेन्ड कन्डिसन के हो त? सेकेन्ड कन्डिसन भनेको तिमीलाई चाहिँ एक्स माइनस टूले डिभाइड गर्दा रिमाइन्डर सेभेन हुन्छ भनेर क्वेसनले भनेछ। त्यही युज गर्ने हामीले। When divisor is x minus two, divisor x minus two हुँदा र त्यो कन्डिसनमा एको भ्यालु टू हुन्छ comparing with x minus a गर्दाखेरि। यो पनि एक्स माइनस एसँग कम्पेयर गर्दाखेरि कति आयो त? एको भ्यालु कति आयो त? टू आयो हो। अनि आर चाहिँ क्वेसनले के दिएछ हामीलाई? सेभेन गिभन छ, seven is given. Then same हामीसँग भएकै रिमाइन्डर थियोरम हामी चाहिँ युज गर्छौँ। रिमाइन्डर थियोरम युज गर्दाखेरि पनि यहाँ पनि ए को ठाउँमा अथवा एक्सको ठाउँमा अथवा जे भन त्यहाँ हामीले टू लगेर राख्छौँ। यहाँ सबै ठाउँ टू लगेर राख्छौँ। रिमेन के अरे यो चाहिँ ए को भ्यालु जति आउँछ नि त्यो ए को भ्यालु हामी सबै ठाउँ लगेर राख्छौँ माथिकै पोलिनोमियल गिभन पोलिनोमियलमा। अनि फेरि एफ टूको भ्यालु हामीसँग कति छ त? क्वेसनले भनेअनुसार एफ टू भनेको रिमाइन्डर हो, रिमाइन्डर सेभेन हो होइन। त्यो भनेको आर एफ टू, यो आर भनेको कति हो त? एफ टू हो। एफ टू यहाँ अहिले पनि त्यही युज गरियो, आर इक्वल्स टु F2। त्यो लगेर राख। त्यो लगेर राख्दाखेरि के हुने भयो त? त्यहाँ एफ टूको ठाउँमा हामीले सेभेन राख्यौँ र जहाँ जहाँ टू छ, के अरे एक्स छ, त्यहाँ हामीले टू, यहाँ पनि टू, यहाँ पनि टू र यहाँ पनि टू पुट गऱ्यौँ र सिम्प्लिफाई गऱ्यौँ। अब हामी seven as it is, two two za four, four two za eight a भयो यहाँनिर। अनि यहाँ माइनस टू टू जा फोर, थ्री जा टुवेल्भ भयो, फोर टू जा eight, minus three as it is भयो। अब सिम्प्लिफाई गर, यहाँ सेभेन हो, सेभेन एज it is भयो, एट ए माइनस टुवेल्भ र प्लस एट गर्दा माइनस फोर आयो, माइनस बीको माइनस बी नै भयो। फेरि सेभेन माइनस यता माइनस फोर अर्को साइडमा गयो भने प्लस फोर भयो। अनि सेभेन प्लस फोर गर्दा कति भयो त? 11 equals to eight a minus b, किनभने यहाँ एट ए माइनस बी छ। अब यो चाहिँ सेकेन्ड इक्वेसन भयो हो। यो चाहिँ के भयो त? सेकेन्ड इक्वेसन भयो। फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसन आयो। अब हामीलाई फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसन आयो भने हामी के गर्छौँ त? इक्वेसन चाहिँ के गर्छौँ? सल्भ गर्छौँ। दुइटा इक्वेसन आएपछि त अभियसली हामी के गर्नु पर्यो? इक्वेसन सल्भ गर्नु पर्यो। So how to solve that? You know that one. Solve गर्ने मेथड त तिमीहरूलाई थाहा छँदैछ, हो कि होइन? दुईवटा इक्वेसनहरू सल्भ गर अब। Right now solving equation first and second. अघिको फर्स्ट छ तिमीले देखिरहेको छौ र यो सेकेन्ड दुइटा सल्भ गर। सल्भ गर्दाखेरि फर्स्ट इक्वेसन यो minus three equals to a minus b. Second equation चाहिँ भर्खरैको 11 equals to eight a minus b. Solve गर्ने भनेको either you can use elimination होइन, अर तिमी चाहिँ एलिमिनेसन मेथड पनि युज गर्न सक्छौ, अरू सब्सटिट्युसन मेथड पनि युज गर्न सक्छौ होइन, जुनै मेथड पनि युज गर्न सक्छौ। यहाँ मैले एलिमिनेट गर्न लागिरहेको छु किनभने यहाँ बी बी सेम छ, त्यो भएर हामीले कुनैले पनि मल्टिप्लाई गर्नु परेन। यहाँनिर डाइरेक्ट साइन चेन्ज गर, यो 11 माइनस माइनस एट अनि माइनस चाहिँ प्लस भयो। अब यो माइनस बी र सरी प्लस बी र यो माइनस बी क्यान्सल हुन्छ। यहाँ साइन चेन्ज गरिसकेपछि आयो माइनस थ्री र इलेभेन कति आयो त? माइनस इलेभेन, दुइटै माइनस माइनस भयो, माइनस फोर्टिन। अनि माइनस एट ए र ए कति भयो त? माइनस सेभेन ए। अब यो फेरि सेभेनले यो फोर्टिनलाई क्यान्सल हुन्छ, टू जा भयो, अनि माइनस माइनस पनि क्यान्सलै भयो। So value of a you get two. Value of a you get what? Two फेला पार्यो तिमीहरूले। Are you clear? तिमीहरूले चाहिँ टू फेला पारिसक्यो है, ए को भ्यालु टू फेला पारिसक्यो। अब ए को भ्यालु इक्वेसन आईमा लगेर जुनमा लगेर राखे पनि भयो। मैले चाहिँ आईमा भने, आईमा लगेर राख्दाखेरि के भयो त? आई भनेको इक्वेसन तिम्रो चाहिँ minus three equals to a minus b, यो चाहिँ आई हो होइन, यो चाहिँ आई हो। Minus three equals to a भनेको टू, भर्खर हामीले भ्यालु फाइन्ड आउट गऱ्यौँ, अनि बी भनेको एज it is नै छ। र यसलाई सल्भ गर्दै गएपछि त हामीले फाइनल्ली माइनस टू यता आयो यी टू चाहिँ यता आएर माइनस टू भयो। माइनस थ्री र माइनस टू कति भयो त? Minus five equals to minus होइन बी र माइनस माइनस क्यान्सल भएपछि यहाँबाट आयो कति त? माइनस माइनस क्यान्सल भएपछि b equals to 5. That one is your value of b. Finally, the value of a and b are 2 and 5. So these are the answers. Is that clear? So anyone have a questions, you can ask. Okay, here, so easy problem, but just solve them. Okay, use the given condition, make two equations and solve them. You will get the value of a and b. Are you clear now? So similar kind of problem is here for your homework or assignment. Evaluate yourself. If x plus 2x is a factor of x cube plus ax square minus bx plus 24 and leaves a remainder of minus 18 when divided by x plus 3, find the values of a and b. Find the value of a and b. यहाँबाट एउटा क्वेसन छ तिमीहरूलाई, यो चाहिँ तिमीहरूले सल्भ गरेर दिनु पर्यो, मलाई सेन्ड गर्नु पर्यो। सिमिलर क्वेसन हो। So I think you can solve it easily. यहाँ के भनेको अरे? If x plus 2 is a factor of, यो x होइन है, यो x होइन, 2 मात्रै, यो x cancel गरेँ है। If x plus 2 is a factor of x cube plus ax square minus bx plus 24 and leaves a remainder of minus 18 when divided by x plus 3, find the values of a and b. A and b को भ्यालु चाहिँ फाइन्ड आउट गर भनेर यो चाहिँ तिमीहरूलाई इभ्यालुएट रूपमा तिमीहरूलाई same as a previous problem है, सेम प्रब्लम जस्तै हो, यो चाहिँ तिमीहरूले सल्भ गर्न सक्छौ। त्यस्तै अर्को क्वेसन पनि रहेछ यहाँ तिमीसँग, find the value of a and b if ax cube plus bx square minus 2x plus 3 has 2x plus 1 is a factor and leaves a remainder minus 12 when divided by x minus 1. So there are two questions for you to evaluate yourself. So try for the best one, okay? तिमीले अब एउटा माथिको त सेम नै जस्तो छ, सेम क्वेसन नै हो, तलको अलिकति डिफ्रेन्ट होला। So try for the best है, तिमी ट्राई गर्न सक्छौ। So this is your work right now. अब म चाहिँ एउटा लास्ट क्वेसनतिर जान्छु, एकदम quick, we do not have more time. Okay, extra question छ हामीसँग, सल्भ भनेर यसरी दिइरहेछ। अब यो सल्भ गर्नको लागि पनि हामीसँग सेम मेथड नै सल्भ युज गर्ने हो। Here we have a equation and this equation is must be simplified first. हामी सिम्प्लिफाई गर्दैछौँ पहिला। फर्स्टमा चाहिँ सिम्प्लिफाई गर्नको लागि गिभन इक्वेसनलाई के गर्छौँ भनेर भन्दाखेरि यसलाई टूले मल्टिप्लाई गर्छौँ र टूले मल्टिप्लाई गरिसकेपछि टर्म्सहरू एरेन्ज गर्छौँ। यो टु एक्स क्युब, यो थ्री एक्स स्क्वायर यता लिएर आउँछौँ होइन, सबैले एउटा लेफ्ट ह्यान्ड साइडमा लिएर आयौँ। अब यो एज युजल हाम्रो चाहिँ माथिको जस्तै प्रब्लम भयो, टू माइनस वान गर्दाखेरि वान आयो हो। त्यो माथिको जस्तै हामीले लास्ट टाइम गरे जस्तै प्रब्लम भयो। यसलाई हामी सिन्थेटिक डिभिजन युज गर्छौँ है। For that we have a fx is that one, यो एफएक्स हो अब सपोज गरौँ, र वान भनेको चाहिँ हामीसँग कन्सट्यान्ट छ। यसको फ्याक्टर्सहरू निकाल्छौँ हामीले। वानको फ्याक्टर्सहरू के के हो? Plus minus one, plus minus two बाहेक अरू त्यहाँभन्दा धेरै हुन सक्दैन। त्यसैले यसलाई हामीले के गर्यौँ? When x equals to one लगेर फेरि चेक गऱ्यौँ र यो गिभन इक्वेसन हाम्रो यो हेरियो एफएक्समा लगेर एफ वान राख्छौँ र एफ वान राखेर चेक गर्छौँ। यसरी चेक गर्दाखेरि कति आयो त? जिरो आयो। सो जिरो आयो भनेको मिनिङ के हो त? एक्ज्याक्टली डिभाइड भयो। That means x minus वानले divide गर्दाखेरि एक्स इक्वल्स टु वान भनेको एक्स माइनस वान है is a factor. त्यसो भने यो वान अर्को साइडमा गयो भने x minus one is a factor of fx. हामीले वान राख्दाखेरि के आएको? यो जिरो आएको। सो वान राख्दाखेरि इक्वल्स टूलाई भन्दा इक्वल्स टूभन्दा अर्को साइडमा गयो भने यो वान के हुन्छ? माइनस वान हुन्छ। So x minus one finally हाम्रो फ्याक्टर आयो। सो युजिङ सिन्थेटिक डिभिजन, अब यसैमा हामी के गर्छौँ त? सिन्थेटिक डिभिजन युज गर्छौँ। सो युजिङ सिन्थेटिक डिभिजन माथिको क्वेसनमा हामीले x cube, x square, x one, एक्सको power zero यसरी राख्छौँ र एक्स क्युबको कोएफिसिएन्ट टू थियो त्यहाँ अघि हेर, एक्स स्क्वायरको कोएफिसिएन्ट माइनस थ्री, र x to the power वानको कोअफिसियन्ट कति पनि थिएन, एक्स भएको टर्मै थिएन त्यहाँ। त्यसैले हामीले के लेख्यौँ यहाँ? जिरो राख्यौँ टर्म नभएपछि। र एक्सको पावर जिरो भनेको we have one भनेको कन्सट्यान्ट नम्बर चाहिँ वान हो। अब हामी synthetic division, we are using synthetic division here. Synthetic division हामीले युज गर्दाखेरि के गर्छौँ त? So just put that two here. टूलाई यसरी चाहिँ हामी डाउन गर्छौँ र टू र वान मल्टिप्लाई गरेर हामीले लेख्छौँ यहाँ। टू इन्टु वान गर्दाखेरि टू आयो। सो टू यहाँ अर्को साइडमा लगेर राख्छौँ अर्को टर्मको just below, and minus three two गर्दाखेरि माइनस वान आयो यहाँनिर हो। अनि फेरि माइनस वान र वान मल्टिप्लाई गर्छौँ। माइनस वान र माइनस वान मल्टिप्लाई गर्दा माइनस वानै आयो। We put here, and zero minus one गर्दा अगेन माइनस वान आयो यहाँनिर। अनि फेरि माइनस वान र वान मल्टिप्लाई गर्दा फेरि माइनस वान आयो। We put here that minus one. अब वान र माइनस वान गर्दा के आयो त यहाँ? जिरो आयो। So finally we have a quotient. Quotient के आयो त? Two into x square minus one into x minus one. So this is quotient. अनि finally quotient is two x square minus x minus one. अब हामी यसलाई एफएक्स, फाइनल्ली एफएक्स कति भयो त हामीसँग? Fx is x minus one, two x square minus x minus one equals to zero. अब फ्याक्टराइज गरेर मल्टिप्लाई गर्दा कति आउने? टू इन्टु वान टू आउने। नम्बर खोज, त्यो भनेको टू इन्टु वान नै हो। सो सिम्प्लिफाई गर होइन, two into x two x अनि माइनस माइनस प्लस अनि एक्स नै भयो। यसरी सिम्प्लिफाई गर्दै जाँदा अनि यहाँ दुइटाबाट कमन झिक, कमन टु एक्स कमन आयो, एक्स माइनस वान, अनि यहाँबाट वान कमन आयो अनि x minus one equals to zero. So finally we have a x minus one, x minus one अनि two x minus one. These are the factors of the given polynomial. अब यसलाई हामी आइदर अर गऱ्यौँ भने यहाँबाट फर्स्ट फ्याक्टरबाट आइदर अर गर्दाखेरि एक्सको भ्यालु वान आयो, सेकेन्डबाट पनि वानै आउँछ हो, किनभने सेम छ, x minus one x minus one छ। र थर्ड वानबाट हामीसँग टु एक्स माइनस वान छ इक्वल्स टु जिरो, अनि टु एक्स इक्वल्स टु यो वान अर्को साइडमा गयो भने प्लस वान भयो र एक्स मात्रै राख्यो भने के भयो त? वान बाई टू चाहिँ अर्को भ्यालु अफ एक्स आयो। So finally values of x are 1, 1 or minus 1 by 2. So these are the answers. So easy one that last time we did that one also है। यस्तो खालको प्रब्लम हामीले लास्ट टाइम पनि गरेको थियौँ। मात्र के डिफ्रेन्स थियो यहाँ? अहिले हामीलाई त्यो क्वेसनलाई दिने स्टाइल चाहिँ अलिकति डिफ्रेन्ट भएको भएर अलिक डिफिकल्ट होला कि भनेर चाहिँ मैले ट्राई गरेको यो क्वेसन तिमीहरूको लागि। So I think you can solve easily. That one is the end of this problem. Okay, we have a answer that one. So thank you all, and anyone have a questions?
Sir. Sir.
Ask. Okay.
Sir.
तिमीसँग केही क्वेसन छ भने तिमी चाहिँ गर्न सक्छौ। Thank you very much.
Sir.